Vyas Media Network. This episode is brought to you by Nami. It will, and then you're just going to be 110 years old.
Yes.
होइन, and we'll all sit here again, होइन। रुबी म्याम, यङ भाइ बहिनीहरूलाई होइन, जसले सुनिरहनु भएको छ होइन, जो अहिले यो समयमा मेबी कोही धनगढीमा ट्राई गर्दै हुनुहुन्छ होला होइन, कसैले इलाममा ट्राई गर्दै हुनुहुन्छ, कोही साथीहरू के अरे नेपालको अर्को साइडमा हुनुहुन्छ होला होइन, जता भए पनि अहिले होइन, वीरगन्जमै हुनुहुन्छ होला कतिजना साथीहरू होइन,
कतिपय त विदेशबाटै
आउने सोच राखिरहनु भएको छ। मैले भाइ बहिनीहरू भने है फेरि होइन, आजको दिनमा प्रतियोगिता
हरेक कन्टेस्टको लागि,
हरेक कन्टेस्टको लागि होइन, इभन आफ्नो जीवनको लागि पनि।
हजुर।
के भन्नुहुन्छ होला?
अब एक त 30 वर्ष अघिको पहिलो म नेपाल सुन्दरी, त्यो पनि प्रथम। अब 30 वर्षपछिको यङ जेनेरेसनका केटाकेटीको सोच 30 वर्षको दूरीमा छ।
हजुर।
अब हाम्रो बेलामा हामीले धेरै अनुशासित भएर खेलकुद, दौडधुप, पढाइ, डिभिजन, फर्स्ट ऱ्याङ्किङमै हाम्रो घोकाइ किसिमले हामीले पढेको हुनाले चाहिँ आजसम्म म आफूलाई यसरी रिप्रेजेन्ट गर्छु भने अहिलेको यङ जेनेरेसनसँग के छैन, बसी बसी हातमा सबै छ। मेरो बेलामा सोसियल मिडिया थिएन, ल्यापटप थिएन, मोबाइल थिएन। सायद त्यति बेला मसँग भएको भए आज म रुबिस कलेक्सन नेपालमा मात्र होइन कहाँ कहाँ पुर्याइदिइसक्थ्यो होला।
हो
सो त्यो दौरानमा जति पनि केटाकेटीहरू छन् अहिलेको जुन मोडमा छन्, र म कतिपय देख्छु धेरैजसो एङ्जाइटी भएको, डिप्रेसन भएको, आफूले निकाल्दै निकाल्दैन उनीहरूले, आफूलाई सङ्कुचित बनाएर त्यतिमा मात्र जुधेर बसेको जस्तो मलाई लाग्छ। त्यति राम्रो राम्रो टेक्नोलोजी छ, त्यति राम्रो राम्रो साधनहरू छ, त्यति राम्रो राम्रो मुवा बुवाले पढाइदिएको छ अहिले। सो त्यो कुरालाई थोरै डिसिप्लिन, थोरै मेहनत गऱ्यो भने बसी बसिकन एउटै कुर्सीबाट पनि म के हुँ भनेर संसारलाई चिनाउन सक्छ। जस्तो बाबुको यो पडकास्टले।
Thank you so much.
होइन, त्यसरी चिनेको छु नि त मैले बाबुलाई। सो कति भित्र अब जस्तो मेरो लुगाप्रतिको लगाव, ब्युटी रिलेटेडप्रतिको लगाव अहिलेसम्म म निकालिरहेको छु भने आफूभित्र के पोइन्ट हो त्यो निकाल्न सक्नु पर्यो यङ जेनेरेसनले। र त्यसैलाई कन्टिन्युटी दियो भने, निरन्तर लागिरह्यो भने त्यो बच्चा सक्सेस हुन्छ। थोरै डिसिप्लिन, that's all.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।